कसरी त यता चाहिँ हुँदैन। आमामामामा।
बस पार्क इटहरीको है यो चाहिँ। ल हाम्रो बस, हामी आएको बस हो। हाम्रो दाजु हेर्नु पऱ्यो, दाजु कता आउनुभयो त? सफारीवाला दाजु खाली रहेछ आज त बस पार्क पनि पुरै। दामी ल। लु गाडीलाई त फेरि यहाँ बाँधिवरी पो त। बस्नु बस्नु।
पहिला यहाँ थियो हिँड्दाखेरि जुत्ता कति
बलियो भएछ अरे। यसरी काठमाडौँ 2 दिन बसेर आउने बित्तिकै ज्यान लागिहाल्नु भनेको राम्रो कुरा हो।
हेर्न त्यहाँ मान्छे जति सुतेको, मान्छे जति सुतेको।
हँ? बिजोग भएछ यहाँ घरको बिजोग। ए होइन त्यहाँ त
अन्त भने फेरि मोबाइल खोज्यो।
नेकको पनि त्यतै रहेछ। छोरीहरूको काम अँधेरो छ त हौ।
बाबु जुत्ता फुकाएर भिड आउनु।
छु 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 कता हो यसको मलाई थाहै छैन फेरि। ए यहाँ रहेछ, ठ्याक्कै भेटेछु है। सिमेन्ट फ्याक्ट्री होला यो है, मिर्चीहरू। निकै ठुलो रहेछ।
मान्छे देखेको।
कहाँनिर के थियो मैले देखिनँ रहेछ। के थियो?
बिरामी भएर बसेर बिचरा।
के
बाँदर।
बाँदर अल्छी गरेर सुतेको होला नि। बिहान भइसकेछ है। ल बजार लागेछ भने चाहिँ चट्ट लगाएर रोडको छेउछेउमा बिहान बिहानै बसबाट देखिएको दृश्य बिहान बिहानको मौसम एकदमै चिसो तराईको टुटु लाएर त्यसका बाजी हामी चाहिँ घर जाँदैछौँ काठमाडौँबाट। कति साह्रो हल्लाको गाडी। के बिहान बिहानै काम गरिरहेको छ।
पैसा।
ड्रेन बनाउँदै रहेछ यहाँ रोडको छेउमा, त्यही भएर।
लाहान बजार आइयो है, लाहान बजार। बाटो त यस्तो रहेछ है।
यहाँबाट भर्खर लाने पुगेर। भर्खर लानु। टाइम लाग्छ होला।
सिराहा जिल्लाको लाहान बजार। बिहानको समय छ, एकदम चिसो चिसो। हामी घर जाँदैछौँ, कति बेला घर पुग्छौँ भनेर सोचिराखेका छौँ। रातभरि गाडी फार्दै ल्याएको छ। पुरै दामी रहेछ गाडी। बाँस गाडीमा। मर्निङ, नमस्कार सबैजनालाई, हामी स्वागत छ नयाँ भ्लगमा। गाडीले हल्लाएर थक थक यस्तो न्यानो टोपी लाएर हिँड्नु पर्दो रहेछ। टाउको दुखाएर गाह्रो गाह्रो परिहाल्यो। ल है त साथीहरू, भिडियो हेर्दै गर्नु ल। म कस्तो चाहिँ छ त यो पूर्व पश्चिम राजमार्ग मेथियाबाट सिधा लागेपछिको भिडियो हो यो चाहिँ। जाँदैछौँ पूर्वतिर, जाँदैछौँ जाँदैछौँ जाँदैछौँ।
छ त। हिँड्दैछु म चाहिँ को निस्क्यो ल। कति गएछ कति
अन्त ढकमक्क फुलेर आएको।
तोरी फुलिसकेछ, ए तोरी फुलिसकेछ ल तराईमा। यता अनि यता उतापट्टि हेर्नु
कसरी त यता चाहिँ हुँदैन। आमामामामा,
ए कोसी कति ठुलो छ।
इन्डियाको नि यो। यहाँभित्र मान्छे पस्यो भने थाहा हुँदैन नि।
माछा मार्नु
माछा चाहिँ
यता माथि अहिले एक ठाउँ भाइरल ठाउँ छ खोलामा जस्तै।
माछै मारेर त्यसले भयो।
भयो ल। रातभरि बसमा हिँडेर आइपुग्यो इटहरी बस पार्कमा। बिहानको बल्ल 10 बजे पो आइपुगेछ। बेलुका ढिलो भयो हिँडाइ, त्यही भएर। हाम्रो दाजु आउँदै हुनुहुन्छ, दाजुलाई पर्खिनु पर्ने हुन्छ। बस पार्क इटहरीको है यो चाहिँ। ल हाम्रो बस, हामी आएको बस हो। हाम्रो दाजु हेर्नु पऱ्यो, दाजु कता आउनुभयो त? सफारीवाला दाजु, फ्री फायर खाली रहेछ आज त बस पार्क पनि पुरै दामी। ल धुलो मुलो हुँदै हुँदै आइपुग्यो, जाडोले कक्रिँदै कक्रिँदै। बेलुका कति 6 बजीतिर हो चढेको काठमाडौँबाट, ढिलो गऱ्यो कि बस्ने। 10:05मा हो बल्ल यहाँ त। घर आइपुगिहाल्यो, अब घर नै हुन्थ्यो अब। ल है म चाहिँ आइपुगेँ अब घर। साथीहरू तपाईँहरू विदेशबाट हेर्दै हुनुहुन्छ, तपाईँहरू पनि आइपुग्नुहुन्छ बिस्तारै, हतार नगर्नु होला।
आइपुगिन्छ राम्रोसँग। जाडो जाडो छ, अब घर पुग्यो। धुलो धुलो भएछ लकेज पनि। ल खै दाजु, दाजु कता आउँदै हुनुहुन्छ नि? हाम्रो सफारीवाला दाजु आउनुहुन्छ कि भनेर हेरेको देखिनँ त, कता जानुभयो? ओ हाम्रो दाइ आउनुभयो त, उहाँ पर आउँदै हुनुहुन्छ हाम्रो दाजु। ल नमस्कार दाजु, ठिक छ, मजाले अलिक ढिलो ढिलो गर हौ, अलिक पर छ दाजु सामान, ओ यहाँ पर।
ठिक छ, राम्रोसँग लाग्यो। ढुक्रो किन पर पर्छ?
जाडोले कक्रिआयो नि। लु भारीलाई त फेरि यहाँ बाँधिवरी पो त। बस्नु बस्नु।
घाम पनि देखा परेन है क्या हौ।
खाली छ
सोनीलाई मैले चाबी दिनु भनेको सोनी छ अहिले गएको घरमा चाबी लगाएको थिएन,
मामाहरूलाई पनि जाडो भएछ।
त्यसो भए त्यसले के गर्यो?
त्यतिकै छोडेर हिँडेको त क्या
ए
दिदी आइपुग्नु भयो होला।
कानले छ निनी त अहिले जाँदै हुनु त सक्दैन भेट्न, म त निनी सकेन,
नि फर्किनु भयो।
त्यसले चाबी उसमा राख्छ, चेन गेटमा राख्छ।
चाबी नै लगाएको छैन गेटमा पनि,
चेन गेटमा पनि लगाएको छैन,
बाहिरको गेटमा भित्र त कोही पनि
बाहिरको गेटमा लाउँदैन, चेन गेटको दोकानमा राखिदिएको हुन्छ नि।
त्यतै राखेको
सधैँ त्यसो गर्छ। अब
क्या अब
स्कुल गएन रहेछ हिजो नि।
होइन
ए होइन, गयो होला स्कुल त।
सोनी त गयो होला, कहाँ साइकल त गयो,
हजुर
साइकल त गएकै थिएन फेरि।
ए गयो गयो।
अनि गएको दिन शुक्रबार शनिबार, अनि शुक्रबारको दिन शुक्रबार भयो त यता आउने दिन भएको चाहिँ शनिबार।
अस्तिको दिन हिजो घुमेको त्यही दिन, हिजो त नि बेलुकाको गएको हो नि तपाईँलाई कति 6 बजे त हो नि घुमिसकिरहेको थियो।
चोकबाट आउनुभयो।
7 बजीको हिँडेको।
हिजो
एक हप्ता 15 दिन जति,
15 दिन अब कमाउनु पर्छ 15 दिनलाई चाहिँ।
15 दिन त होइन, एक हप्ता।
चाहिँ मजाले घुमेर अनि आउँदा जाँदाको चाहिँ भिड काट्दाखेरि 10 10 12 दिन्छ त।
आमामा।
अलिक
तिमी त मैले काम अलिक माथि भेटाएको थिएँ, जाँदैछ उता।
पहिला यहाँ थियौँ, यहाँसम्म हिँड्दाखेरि
कपडा घुमेर
बिचरा कति यो बिसाउनु पर्थ्यो, अहिले त
कडा
कसको को भएको?
पुलिसकोमा बस्ने समिति छैन तल हौ,
अनि त्यो त अनि पहिल्यै भनेको होइन, तपाईँले नै उयो गर्यो भनेको।
लाउनुहोस् बस्नुहोस् त्यता। सबैतिर गरेको अनि यस्तो फेसबुकमा गएर सोद्धाखेरि एउटा बस्ने साथी त्यो पनि सोध्नु भनेर गएको, 12-13 वर्ष
त्यो केटी केटीसँगै पहिला गयो होला।
त्यतिखेरको चाहिँ 13-14 वर्षको,
हो
13-14 वर्षको
त्यो
हो नि, केटी केटीसँगै पहिला गएको होला।
होइन, त्यहाँ त्यो फोटाहरू भयो क्या तिनीहरू।
त्यसो गर्छ त यहाँनिर। त्यो केटी केटी पहिला गयो, अब कुन दिन थाहा हुन्छ।
पहिला त गइसकेको हो त्यो एउटा त हौ 13 वर्षकोमा।
त्यो सानोमै पहिलामा गइसकेको 13 वर्ष 12-13 वर्ष तर अहिले फेरि त्यो
अनि रोड हिजोदेखिभरि हिँडेको थियो त।
छाप्पा र पात्ता ठिक्क गर्नु नि।
ल घर आइपुग्यो, जसो तसो जाडो जाडो रहेछ, घरमा आइपुग्यो। ल सबैजनालाई धन्यवाद। अब चाहिँ भिडियो हेरिदिनु भएकोमा। पानी त गएको गएकै पो रहेछ त यहाँ धारामा।
खाना त पकाएको रहेछ।
खाना बनाएको रहेछ, तोरी फुलिसकेको छ। यो धारा किन बन्द नगरेको कि बिग्रियो? बिग्रियो, बन्द पो नगरेको रहेछ। बलियो भएछ अरे। यसरी काठमाडौँ 2 दिन बसेर आउने बित्तिकै ज्यान लागिहाल्नु भनेको राम्रो कुरा हो।
हेर्न हौ त्यहाँ मान्छे जति सुतेको, मान्छे जति सुतेको
बिजोग भएछ यहाँ घरको बिजोग। ए होइन, त्यहाँ त
अन्त भने
निकु तिमी कहाँ गएको थियौ?
फेरि मोबाइल खोल्थ्यौ
नेकको पनि त्यतै रहेछ। इ छोरीहरूको काम अँधेरो छ त हौ।
बाबु जुत्ता फुकाएर खुट्टा धोएर आउनु बनायो।
ए मजाले साबुन।
छु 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 कता हो यसको, मलाई थाहै छैन। ए यहाँ रहेछ, ठ्याक्कै भेटेछु है। पहिला पहिला चाहिँ भेट्दैन थिएँ मैले। ल सुनसान छ घर पनि, नानीहरू स्कुल गइहालेछ दुईजनै, बोजू फुपू मात्रै हुनुहुँदो रहेछ। हामी आइपुग्यौँ, अब खानासाना खाएर ब्ल्याङ्गै सुत्ने हो। टाउको दुखेछ पुरा चिसोले। Bye bye, thank you so much है सबैजनालाई। ल यस्तै भिडियोहरू पनि ल्याएँ मैले घरसम्मको।